सो हेलो, गुड मर्निङ, नमस्ते, सत श्री अकाल, सबैजना सन्चै हुनुहुन्छ होला, राम्रो सोचमा सब हुनुहुन्छ होला। गाइज, बिहान बिहान म रेडी भइसकेको छु अनि भर्खरै उठेको। कति बजे? 6:10 भइसकेको छ अलमोस्ट। म 6 बजे उठेको, त्यही मलाई ठुलाले उठाउनु फोन गरेर। आज हामी बिहान बिहान कहाँ जाँदैछौँ हजुरलाई थाहा पाउनुहुन्छ। यति जाँगर थिएन, क्यामेरा खोल्न बित्तिकै के भएको, त्यो घरमा भजन बजिरह अँध्यारो रहेछ के, यस्तो बाफ पनि उठ्छ के अरे, कुहिरो लाग्यो यतातिर, यतातिर त लागेको छैन, तर यहाँ त केही देखिन्न त, के भयो, के उड्यो यस्तो। This is my full outfit. फिलहालको लागि यही पिङ्क ज्याकेट जाँदैछ। को सुत्या छ यहाँ? महम बाई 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 बाई, घुम्न जान लाग्छु म। बाई, अहिले पछि आउँछु ल है। किन घुरेछ यसरी? बाई, सुत सुत सुत, चिम्मा गर त, आँखा चिम्मा गर।
मलाई सोधी जानु पर्दैन।
सोध्न आँखा नि त, त्यही भएर जान्छु ल, अहिले दिउँसो आइहाल्छु है।
किनभने हजुरको हड्डी भाँचिदिन्छु।
के रे, डराउनु दिएको होला। गयो बाई। जब चाहिँ थर्का लाउनु दिदीलाई। यतातिरको नजारा ठिकै थियो होइन, तर यहाँ हेर्नु कि यहाँ अब्सेसन विथ मुन त मलाई पुछ्नुहोस् कि यस्तो बवाल लाग्छ मलाई, खै किन हो। कहाँ जान्ला हो यति बिहान बिहान लाग्न सक्छ गाइज। हामी चाहिँ देउखुरी हो जान लागेको। अनि के अरे ठुलो दादाहरूको उता के अरे अफिस छ नि त, बालुवा गिट्टी के के को हो। अनि त्यहाँ चाहिँ आज घर बनायो कि केसको चाहिँ होम हाल्नु पर्ने छ अरे, त्यही भएर सबै सहपरिवार जान लागेको बेला म पनि टपलक्क जान लागेको, किनभने यत्रो दिन भइसक्यो थियो, अलमोस्ट एक महिना भइसकेको थियो बाहिर ननिस्केको। मलाई 6 बजे बोलाएर यहाँ कोही छैन। ए रेडी पनि हुनु भएको छैन है भाउजू। छ्या दादा, खै दादा? ए मलाई फोन गरेर उठ गाडी आएको रेडी हो भन्नुभयो, छैन यहाँ। यहाँको तयारी यस्तो छ। के भएको यो क्यामेरालाई?
तयार हुँदैछन्।
चिया बनाउनु भएको छैन?
चिया पकाइसक्यो, खाउँला, म पनि खानु मन लाग्यो।
यत्रो कति छिटो हाउ गर्छु भने ए काम छैन। चाय बनाऊ, चाय पिउला, रेडी हुँ जल्दी जल्दी। मन्दिरको प्रगति यस्तो छ, भित्र सन्दुक सन्दुक सब बनेछ त्यहाँ। अनि के भन्छन् त्यो ऱ्यागहरू। हाम्रो शिवजी फेरि यस्तै हो, कलरफुल। अलिकति कलर उत्रिनु भएको छ किनभने स्याड हुनुहुन्थ्यो अरे, त्यही भएर ढोकामै यस्तरी। एकछिन घर दौडिहाल्न पऱ्यो किनभने के छुट्यो होला गेस गर्नु न। इयरफोन छुट्यो कि भगवान् नि। मलाई फेरि गाडीमा हिँड्दा पनि कस्तो रिङ्गटा ला जस्तो हुन्छ कि, बाइकमा हिँडिरहेको बानी, गाडी चाहिँ अलिकति डाइजेस्ट हुँदैन। के भयो, कस्तो कुहिरो हो कि यो झन्, यो क्यामेरा झन् के भएको के भएको भन्ने भयो आज। अब ममा केही नोटिस गर्नु भएको छ, भएको छैन, भएको छ भने चाहिँ कपाल हेर्नुहोस्, कपाल कालो भइसकेछ। अस्ति बाबाले मेहेन्दी लगाइदिइरहेको थिएँ कालो मेहेन्दी, अनि बचेको थियो नि दलिदिएको टाउको। मैले त्यो कलर मन परेको थिएन नि त, कपाल पनि बिगारिरहेको थियो। अनि लगाइदिएको मेहेन्दी त्यही हो, जुगाडु कालो मेहेन्दी। कलर त उत्रिहाल्छ, त्यो 10 रुपियाँको मेहेन्दी कति नै काम लाग्थ्यो र। जाम साथी, तिमी बिना मेरो जिन्दगी अधुरो। यहाँ चाहिँ हाम्रो लागि चिया बन्दैछ, यहाँ दुध उमालिरह। खै दुधको चिया खाने हो कि?
अँ, थाहा।
अनि खै यो दुध हाल्ने हो? गाइज हेर्नुहोस् मेरो भाउजूलाई आमा अनि शुभ सबेर म पुरै देखाएको छैन क्या।
मेरो भाउजूलाई रे अघि पछि त।
तर लास्टै युनिक रहेछ। मैले पनि यस्तै खालको सिलाउनु पर्छ कि अब बिहेमा। मेरो बिहे होइन फेरि। मलाई यहाँ 6 बजी उठाएको 7 बज्न लागिसक्यो, गाडी भर्खर आछ, चिया पाक्दैछ। त मेरो कपालको बारेमा केही नभन, आधा खैरो आधा कालो हुन्छ, यो मेरो स्टाइल हो, फेसन हो। बत्ती बाल्छु त गोरो देखिन्छु भनेर। साइड लाग त नानी, यस्तो गर्न। Yes guys, this is my whole outfit. Guys, यो नदेखिन सके हुन्छ कि कालो कालो बत्ती देखिन सके हुन्छ। जसले पनि मलाई नहान त त्यही हो।
प्यार प्यार गर्ने जस्तो त हुनु पऱ्यो नि मान्छे।
कसले हान्यो दिदी?
मैले हाने।
हानि को छ के गर्नु सक्ने जस्तो सोध्ने कि फेरि।
मैले कसले हान्यो भनेर सोध्नु पाइन्न।
यसले को छ र अरू यहाँ एक्स्ट्रा सामानहरू लोड भइसकेछ यता।
यहाँ को छ र? यहाँ को छ र अरू?
हजुर भ्लग।
अब एक्सप्रेसन हजुरले क्याप्चर गर्न पाइएन।
हे भगवान्, भन्न पर्छ त।
अनि
सुन्न त सुने हाम बड्डी यस्तो दादा फेरि दादा त्यो जुत्ता चेन्ज गर्नु त राम्रो छैन क्या दादा।
अघि बाबु बिहामा पनि त्यही जुत्ता लगाउँछु भन्नुहुन्थ्यो।
हिँड्न जाँदा पनि यही जुत्ता लगाएर जानुहुन्छ फेरि।
बिहामा पनि त्यही जुत्ता लगाउँछु भन्नुहुन्थ्यो।
दादा चाहिँ नाटक न भाउजू भन्नु त हस्बेन्डलाई फेरि जुत्ता निकाल्नुहुन्छ फेरि त्यस्तै। राम्रो जुत्ता हुँदा हुँदै लाउनुहुन्छ यस्तो फाल्ने जुत्ता। धनी भएर पनि गरिब छु भन्ने किन फिल गर्नु के दादा? एक घन्टापछि पाकेको चिया हो, सबैले खाँदैछौँ। दादाले हेर्छु र भाउजूले हेर्छु, त्यो त एउटा काजा लगाएको एउटा काजा लगाएको देखिया।
भाउजू त बिहेमा जान लाग्छ देखिया दादा फेरि त्यो बिहेमा साइडवाला काम गर्न।
टेन्टवाला हो क्या उहाँ बिहामा टेन्टवाला।
अब वाइफले अब टेन्टवाला भन्दैछ दादा, हामी चाहिँ के भन्नु र? गाइज अब फाइनल्ली 7 बजेर 7 मिनटमा हामी छिरिसकेको छौँ गाडीभित्र। अब झ्यालमा त मै बस्ने हो। भाउजू के गर्नुहुन्छ के? झ्यालमा बस्न यताबाट आएको छु। ल जा च्याङ्रा हेर आज ल त अहिले बस, अहिले एकछिनमा म बस्छु। नाटक नगर कि भाउजूलाई बिचमा ल। झ्यालमा बस्न फेरि यस्तै हुन्छ। अह जोड लगाऊ न माया जोड। ल यात्रा सुरु भयो। ओम नमः शिवाय, शुभ यात्रा सबैलाई। अलिकति यात्रा सुरु भएको थियो, बिच बाटोमा झारिसके हामीलाई। घरमा औँठी छुटाउनु भयो रे, अब हामी दौडे दौडे जान्छौँ लिन। यस्तै हो, सानो भएपछि
स्कुटीमा हामीलाई, स्कुटीमा हामीलाई
यति छौँ के फेरि घरबाट 2 सेकेन्डमा आएन निस्क्यो। गाइज यही खोज्न असिस्टेन्टले गेट खोलिदिँदैछ। ल thank you so much.
यताबाट आउने
जाउँ आउँछु त्यहाँबाट।
हेर्न औँठी लगाइदिएर।
हाम्रो अरू टोलीहरू पनि खेलिसक्नुभयो, यता जाँदै हुनुहुन्छ। ए रियल डोजर हेर्ने ठाउँमा तिमी कहाँ डुप्लिकेट डोजर उठाएको भने?
बाटोमा चाहिँ हाम्रो अलिकति हल्का फुल्का एक्सिडेन्ट भएछ, हल्का फुल्का टाकाटुकुम। यो ट्रकलाई चाहिँ ऊ त्यो बसले हान्दैछ, ऊ त्यो अगाडिको आगेको बसले। अनि चाहिँ यहाँ परेको छ जाम, हामी चाहिँ यहाँ छौँ। आइसक्यौँ क्रसरभित्र। अनि डोजर यहाँ ऊ त्यहाँ पनि छ।
डोजर यहाँ
जाम जाम, ठुलो डोजर लिन जाने। अब काम स्टार्ट भइसक्यो यहाँ माइसाको।
म पनि भनौँ। ए ल कहाँ कसरी भरौँ त यसमा? यसमा कसरी लोड गर्ने हो सानो भन त?
होइन, यो पछाडि गर्ने हो।
ए यसरी ल लोड गर।
आफै हुन्छ कि यो बाटो यी
ए वाउ लोड गरौँ जाम अब घर बनाउन है। यही घरको घर सराई हो कि पूजा हो, त्यही हो। यहाँ छ हाम्रो घुन्टु, हाम्रो म्यानेजर चाहिँ ऊ त्यहाँ हुनुहुन्छ आफ्नो स्वागमा। म्यानेजरको छोरी फेरि यहाँ काम गर्दै हुनुहुन्छ। भयो सकियो काम गरेर? सक्यो होइन? अनि यो डोजरको के काम त हातले हाल्ने भए आँखामा पस्यो के भयो?
है दिदीले।
गाइस डोजर आइरहेको थियो नि, को हो भने चाहिँ माथि भुन्टे छ के। यता आएर यता। ओइ होइ नाइस। ए धुवा धुवा रे धुलो
अब यसले एमबिबिएस पढ्न नसके नि यहाँ काम गर्न सक्छ भनेर।
खोला यहाँ त्यहाँदेखि यता अलिक नजिक होला भने त यहाँदेखि त खोलै देखिन्न भने अति नै धुलो छ भनेको अति नै। हि छी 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 छी। ठुला दाउरो अझै आउनु भएको छैन, गाडी अझै आएको छैन। पूजा कति बेला हुने हो, कति बेला सुरु हुने हो, कति बेला सकिने हो थाहै छैन। त्यति बेलासम्म ए वे कत्रो चरा गाइस देख्नु भएको छ किन यहाँबाट? गिद्ध उडाइदियो कुकुरले, कति ठुलो चरा आयो क्या त्यहाँ। यी देख्नुभयो के भन्छन् त्यसलाई? ए भगवान्,
हम लोग गिद्ध के पास जा रहे हैं, आप लोग देख सकते हैं। गिद्धले खायो भने के गर्ने हो भने दौडे हेर न अझ। हाम्रो सरहरूले गिद्धले छेडे जस्तो हिँड्न दिन्छ भन्थे, आज गिद्धै देखिएको।
Let it go, let it be. Like a river rolling free.
आधा पानी धुम्लो हुनुहुन्छ, आधा पानी चाहिँ ब्लू ब्लू कलरको हुनुहुन्छ, देख्नुभयो होला। Wow nice. यस्तै हो कि फोरीको जात नजनान चाहिँ जहाँ पनि हात छ्यापक्क छ्यापक्क हालेछ झ्याउ लाग्ने। मैले यस्तो राम्रो चरा देखाएको छु भन्दै थिएँ, उडे हेर्न त्यो फेरि गधा कस्तो ओरेन्ज ओरेन्ज कलर कस्तो राम्रो थियो। तिनीहरू त्यहाँ बसेका छन्, फेरि गएपछि फेरि उड्छन्। योभन्दा नो मोर स्ट्रगल साथीहरू, आउन्न म अब हेर्न गएँ म, रिस उठाउँछन् भनेको। हामी उहाँ तलबाट गएको थियौँ, अति लामो लागेर अब हामी सर्टकट बाटो जाँदैछौँ। उए यो भर्याङमा त अटाउनु न टाङ, भर्याङ होइन यो, यस्तै हो।
के भनेन
यहाँबाट जाऊँ न त, जाली साली ला नलर्केस् है, कहाँ छिस् त?
यो पक्र्छ न यो।
ए नाइस, टाइम छैन। आज हाम्रो पूजाको तयारी चलिरहेछ, समोसा छ, खाइहाल्नुपर्छ। खाएर भेटौँ ल गाइज। घुमेर आइसकेपछिको काम यहाँ दुबो बनाउँदै बाबुजीले यता सामान सामान बनाउनुहुन्छ, हाम्रो पण्डितजी यता आउनुहुन्छ।
म केही चिज भन्न चाहन्छु, जहाँ गयो नि काम गर्ने हामी।
भन् कि भोक छिटो। ओहो
यो चाहिँ पाँचवटा गणेश बल्ल दुबो हुन्छ अरे, अनि यो पाँचवटा भन्दा धेरै भयो भने चाहिँ घाँस हुन्छ अरे।
स्ट्यालमा फालिरह, एयर पोल्युसन, नोइज पोल्युसन, हरेक पोल्युसन भइरह यहाँ। अर्को मिक्सरनको पोल्युसन यति खडासी।
यहाँ बढार्ने अभियानमा छौँ। यताबाट आउँदै
नाम नभएन यहाँ।
तो रास्ते से जा रहा था। कस्तो फोहोर भयो भर्खर बनाएर पनि सेतो कालो भयो। जुत्ता नलगाएर आउनु पर्ने के त? अँ के थाहा भए चप्पल। गद्दा बोकेर हिँडिराखेको छ। पूजा गर्ने कोठामा सुत्न पाइन्न भनेर अनि यहाँ चाहिँ हामी गाडीमा आएर सुतिरहेको छ। हाम्रो फुपू चाहिँ त्यो सुतिरहन्। मलाई चाहिँ भोक लागेको छ, म नास्ता खान जान्छु। हाम्रो नास्ता यहाँ चाहिँ अर्को अचार बन्दैछ। कौन है, कहाँ से आया है? त्यो सुते पुरी र अचार विथ ड्रामा। बल्ल उठेर यो नास्ता सेवन हुँदैछ। त्यही मलाई खान लागेको नास्ता खोसेर खानला।
पूजा सुजा सकियो फाइनल्ली। टिकाटुली बाटुली प्रोग्राम पनि भइसक्यो हाम्रो। अनि यहाँ भुन्टुले, उही कहाँबाट चढ्ने हो? भुन्टुले टिप्पर चलाउँछु भिडियो बनाउन आइसक्यो भने। चढ्ने चाहिँ कहाँबाट हो? ए भगवान् नि। ल कत्रो है, कसरी चढौँ त म?
ओइ, मेरो त झन् हाइटै पुग्दैन।
खै पकड पकड, म तँलाई तानौँला।
गाइज, मेरो हाइट नै पुग्दा।
कहाँ बस्ने यस्तो?
अलि अलि त बसिहाल्छु।
दाँतले भगवान्, यी जोड लगाएको रहेछ। ए ड्राइभर हाम्रो आज यो सब ड्राइभर भइरह।
मुटु ढुक ढुक।
म फर्स्ट टाइम। ए भगवान्, यो हल्ले बाटो त ठिकठाकै छ।
यस्तो झ्याक्ने यो ट्रकमा त सिधा बाटोमा पनि झ्याक्छ कि।
धुलोमा भन्न।
धुलो हो, धुलो हो कि ती पनि।
भुन्टेको ढङ्ग नपुगेर डर लागेर छिटो यस्तो ठाउँमा रोकेछ नाङ के नाङ। भुन्टो एकछिन नै रुक। यस्तो ओह्रालो छ कि यहाँ खाल्टो छ पछाडि भने लर्केर खस्यौँ भने त्यहाँ यत्रो खाल्टोमा। भगवान् के गर्छस्, कहाँ गयो यहाँ खाल्टो बनान। हजुर लर्किँदै यहाँ आइसकेको थियो भने चलाउन राम्रै चलाऊ, लास्ट लास्टमा आएर त तर्साइदियो। उही लर्के लागे। उही उही भगवान् नि। गाइस हेर्नु त त्यहाँ पहिलोचोटि यति नजिकबाट यस्तो देख्दा त वाउ नाइस। ए मेसिन नि चलेछ। Good great. आजको एक्सपिरियन्स गाइस पुरै छोड मुटु बाहिर फुटी या फुट्ने गरी निस्किन लाग्थ्यो भने।
भिडियो बनाउनु
अघि भिडियो बनाउनलाई यहाँ मोबाइल निकालिसकेको थिएँ, त्यतिसम्म डर लागेको थियो। राम्रो त राम्रै चलायो, पछि लास्ट त्यत्रो लोड गरेको गाडी पछि गइदियो भने त गइदियो गइदियो। अँ ए रिक्स सक्नु त सकिन्थ्यो तर रिस्क चाहिँ नलिएको सुरुमा बिस्तारै बिस्तारै गरेर त कहाँ जमानामा बाइक सिकाएको मान्छे म। हे भगवान्, अहिले त प्रगति यसरी हुनुपर्छ गाइस। ल गाइस यहाँ चाहिँ फोटोसुट भइरहेछ। क्यामराम्यान। हाम्रो यात्रा घरतिर लाग्यो। कालो ठेर जस्तो भयो। आज त हामी कालो भइसकेछौँ। हेर्नु कि हेर्नु बाटुलु के हो नतर्साउ न तिमी फेरि।
गाइस नास्ता खान आइयो। मेरो चाहिँ रसमलाई आउँदैछ। फुपूले चाहिँ के खाने अझै सोची भ्याइसकेको छैन। के खाने? के खान्छौ? के खान्छौ?
कफी सफी खाइसकियो, अब जाने हो यहाँबाट। यस्तो दुल्लीहरू भएर आएको थोपडा। कस्तो सेल्फी हो र फेरि। फाइनल्ली आइपुग्यो घोराई। यहाँ घोराई घरमा चाहिँ अलिअलि सामान फेरि यही हो। यो डोजरले आज छोडेकै छैन। अनि पत्री सत्री अलिकति छोड्नु पर्ने छ अरे।
माथि गइसकेको थियौँ, बिर्सेर फेरि तल सामान लिन आएको। सामान छोड्छौँ, एकछिन बस्छौँ, then we will go to
Shopping.